स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई क्याटरिङ एसिस्टेन्ट, किचन एसिस्टेन्टको जब देखाउँदैछु आयरल्यान्डबाट। र चाँडै नै म तपाईँलाई एउटा कुरा देखाउँदैछु, 2024मा चाहिँ कतिजनाको भिजा लाग्यो टोटल है, टोटल कतिजनाको भिजा लाग्यो चाँडै नै अपडेट हुन्छ है, अनि म तपाईँलाई देखाउँछु। र यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। ल हेर्नु है त, म पहिले के देखाउँछु भने आज सबै kitchen assistant, catering assistant, catering है त, त्यस्तै खालको जब देखाउँदैछु। हेर्नु त, किचन एसिस्टेन्टको जब है, यहाँ हेर्नु। अनि यो पर्मानेन्ट अथवा फुल टाइम हो, बुझ्नुभयो। त्यसो तपाईँ आउनु, यहाँ हेर्नु, सबै क्लियरली पढ्नु होला, तपाईँले के के गर्नुपर्ने हुन्छ भनेर हेर्नु होला है त। र तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ टिपिकल्ली नि किचन एसिस्टेन्ट भनेको चाहिँ के गर्नु, clear and clean the kitchen भनेको छ, डाइनिङ एरिया, क्याटरिङ युटेन्सिल भनेको सफा गर्नुपर्छ, भाँडाकुँडादेखि लिएर। अनि जो सेफ हुन्छ उनीहरूको लागि चाहिँ काटेर दिनु पऱ्यो होइन, के तरकारी हुन्छ के हुन्छ कटिङ गर्नु पऱ्यो, त्यो हेल्प गर्ने, मेन सेफलाई हेल्प गर्नु पऱ्यो। यही कुरा लेखेको छ, हेड सेफलाई अथवा मेल सेफलाई चाहिँ उनीहरूले चाहिँ हेल्प गर्नु पऱ्यो। ओके, सो तपाईँले चाहिँ अब के गर्ने भने यो फर्म फिलअप गर्नु होला है। अनि यो फर्म फिलअप गर्नु, first name, last name, email ID, LinkedIn profile छ भने हाल्नु, नभए नछोडिदिनु है। फोन नम्बर, लोकेसन नेपाल लेख्नु है, नेपाल लेख्नु, लोकेसन चाहिँ NEPL लेख्नु बित्तिकै एउटा लोकेसन आउँछ। सिभीलाई यहाँ अपलोड गर्नु। अनि तपाईँलाई कसैले रिफर गरेको छ भनेर सोधिरहेको छ, नो लेख्नु, ठिकै छ। अनि यो कभर नोट भनेको चाहिँ कभर लेटर हो, तपाईँले यसमा चाहिँ टाइप गर्नुपर्छ, टाइप होइन, यहाँ तपाईँले टाइप गर्नुपर्छ। अब आफ्नो cover letter dear hiring manager भनेर होइन, टाइप here है। कुनै कुनैमा चाहिँ अपलोड गर्नुपर्ने हुन्थ्यो भने यसमा चाहिँ खालि तपाईँले टाइप गर्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ यहाँ हेर्नु त, यो चाहिँ मैले के छ भने नि the Q cafe company छ है। यो कहाँ छ, क्याटरिङ एसिस्टेन्ट भन्ने छ यसलाई चाहिँ है। यो चाहिँ पर्मानेन्ट अर फुल टाइम है। अनि अब बेनिफिटहरू दिएको छ, फुल ट्रेनिङ गिभन, तपाईँलाई हेर्नु यसमा फुल ट्रेनिङ दिन्छ, बुझ्नुभयो। अनि excellent customer service skill require, तपाईँले कस्टमरसँग काम गरेको पहिलेको अनुभव चाहिन्छ। Okay, must be fluent in English. अब ओभियसली तपाईँ इङ्ग्लिसमा काम गर्दै हुन्छ, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा काम गर्दै हुन्छ भने you should be fluent in English है। राम्रो प्रेजेन्टेसन भनेको ड्रेसअपहरू एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ। Be enthusiastic and energetic. Okay, so अब के गर्ने भने तपाईँले यसमा पनि फर्म फिलअप गर्नु है, सेम तरिका हो। Are you fluent in English सोधिरहेछ, अब यस भन्नै पर्छ हामीले। अनि are you a people person and outgoing भने चाहिँ यस भन्नु, यो चाहिँ पोजिटिभ कुरा भनिरहेको छ यसले। Are you well presented भने चाहिँ यस भन्नु। वेल प्रेजेन्ट भनेको चाहिँ कस्तो भनेको नि, वेल ड्रेसअप गरेर देखिने छ नि, सर्ट प्यान्ट लगाएर होइन, चिटिक्क परेर कपाल सपाल काटेको, दारी सारी काटेको, सब मिलाएको, त्यस्तोलाई भन्छ प्रेजेन्टेड, वेल प्रेजेन्टेड भनेको है त। इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ हामी के गर्छौँ, हामी वेल प्रेजेन्टेड भएर बस्छौँ नि, that's it, त्यही हो कुरा है। अनि तँलाई कसैले रिफर गरेको छ भनेर सोधेको छ, नो लेख्नु। अनि यहाँ पनि के लेख्नु, कभर, आफ्नो कभर लेटरलाई टाइप गर्नु है त। त्यस्तै छ यहाँ त, यो चाहिँ वार्ड क्याटरिङ एसिस्टेन्ट भनेको छ। वार्ड, यो सायद वार्ड भनेपछि हस्पिटलतिर हो कि जस्तो लागिरहेको छ मलाई। यहाँ हस्पिटलतिर, यहाँ हेर्नु, हस्पिटलतिर छ है। अनि यो पढ्नु होला, रिक्वायरमेन्ट के के छ तपाईँले हेर्नुपर्ने, हेर्नु होला है। अनि यहाँ एप्लाईमा क्लिक गर्नु, एउटा फर्म अवश्य खुल्छ, हेर्नु त, यो फर्म खुल्छ। तपाईँले first name, last name, email ID हाल्नु। अनि लिङ्कडिन प्रोफाइल छैन, तपाईँ छ भने छ भने हाल्नु, छैन भने छोडिदिनु। आफ्नो रिज्युमेलाई अपलोड गर्नु, आफ्नो एड्रेसलाई लेख्नु। अब कन्ट्री सोधेको छ, कन्ट्रीमा नेपाल लेख्नु, नेपाल आउँछ कतै है। अब कभर लेटरलाई हाल्नु। अनि अरू पनि छ तपाईँसँग केही एक्सपिरियन्स लेटरहरू अथवा एजुकेसनका केही छ इम्पोर्टेन्ट कुरा जुन तपाईँलाई देखाउनु पर्ने छ, त्यो पनि हाल्नु। तपाईँको करेन्ट नोटिस पिरियड भनेर सोधेको छ, अब एटलिस्ट 3 मन्थ लेखिदिनु होइन। What are salary expectation for this? अब स्यालेरी भनेको नि मिनिमम स्यालेरी भनेको 30,000 छ, बुझ्नुभयो, वर्षको। अनि हेर्नु, what is your working eligibility status in Ireland सोधेको छ। I need visa sponsorship जो भन्ने, यहाँ तैँले पहिले काम गरेको छस् भनेर सोधिरहेको छ, नो लेख्नु, एग्री लेख्नु, सबमिट गर्नु है। त्यस्तै यो पनि हेर्नु, किचन पोर्टरको छ है। तपाईँले गर्नुपर्ने रेस्पोन्सिबिलिटी भनेको washing all cookware, utensil, cutlery etcetera, सब भाँडा माझ्ने काम हो। प्रायः भन्दाखेरि भाँडा धस्काउने कामलाई नै भन्दो रहेछ यहाँ हेर्नु है। एकचोटि राइट टु वर्कको कुराहरू छैन। सो तपाईँले यसमा पनि एप्लाई गर्नु सक्नुहुन्छ होइन। यहाँ सेम तरिकाले फर्म फिलअप गर्नु।
है। लोकेसनमा चाहिँ नेपाल लेख्नु भयो भने हेर्नु है त, नेपाल लेख्नु भने आउँछ, हेर्नु त, नेपालगञ्ज नेपाल आउँछ। ओके, त्यस्तै यसलाई हटाइदिनु होइन। ल मैले तपाईँलाई एउटा दुईटा तिनवटा, सरी यो पनि हटाइदिन्छु म, यसमा मिल्दैन, यसले म देखाउनु चारवटा, यो चारवटा जबको चाहिँ म तपाईँलाई लिङ्क छोडिदिन्छु है भिडियोको डिस्क्रिप्सनमा, तपाईँले हेर्नु होला अनि एप्लाई गर्नु होला है त। लिङ्क जहिले भिडियोको डिस्क्रिप्सनमा हुन्छ तपाईँहरूलाई एप्लाई गर्नलाई। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला। मन परेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।